बल्ल बल्ल भएको दसैँ तिहारको बिदामा अन्य अरू साथीहरूको ग्रुप च्याटमा झैँ हाम्रो ग्रुप च्याटमा नि कहीँ जाउँ न भनेर कुरा भयो। सहमति जनाउने धेरैजना भए पनि हस् जान्छु भन्ने चाहिँ हामी तीनजना मात्रै भयौँ। आखिर अहिले नगए कहिले भनेर हामी तीनजना हाम्रो यात्रा गोसाइकुण्डको लागि काठमाडौँबाट निस्क्यौँ। थाहा नपत्तो हामी नजान्दै अल्मलिँदै बुझ्दै काठमाडौँदेखि थानकुनेसम्मको यात्रामा निस्क्यौँ। काठमाडौँदेखि थानकुनेसम्मको बसको यात्रा सहजै भए पनि हाम्रो पैदल यात्रा चाहिँ थानकुनेबाट बल्ल सुरु हुन्थ्यो। हाम्रो पहिलो दिनको गन्तव्य कुटुमसाम रहेको थियो। ठ्याक्कै 12 बजेतिर थानकुने आइपुगेको हामी, त्यो 12 बजेको घाम, त्यो चर्को गर्मी र हामी चढ्नुपर्ने त्यो ठाडो उकालो डाँडो अहिले सम्झिँदा नि नचढौँ नचढौँ हुन्छ।
तर चाहिँ सुरुमा को को यो सिट आशुतोषको, त्यहाँको अर्को जाने भनेको थियो।
एउटा जुत्ता मात्र
हामीसँग को को जाने भनेको नानी अरू?
धेरै क्लासको सबै।
अर्को भाइ यहाँ, अर्को भाइ यता, यता।
अर्को अनि अर्को भाइ। हामी त यहाँ छौँ। मलाई चाहिँ नलिएर जाने।
बाटो चाहिँ एकदम डेन्जर छ। यतिको लागि आएको हो म यहाँ। ल, फाइनली हामी थानकुने भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग जोरपाटीबाट 4-4.5 घन्टा बसमा। बाटो चाहिँ खतम भन्दा नि अलिक डर लाग्दो छ। भ्यू चाहिँ यस्तो छ। अनि थानकुने भन्ज्याङ यसरी यहाँ थाकिया छ लास्टै, धेरै थाकिया छ। यहाँ अब हामी खानासाना खाएर अनि त्यसपछि हिँड्छौँ। यही भने जस्तो लाग्यो हिँड्ने बाटो। चिसो छ, चिसो छ।
खाना खाऊँ पहिला। म देख्दिनँ त्यहाँ के भइरहेको।
ल, कस्तो लाग्यो तिमीहरूलाई बस एक्सपिरियन्स?
फिलिङ।
गएर
थानकोट र तिनकुनेलाई मिक्स गर्दा त के हुन्छ?
थानकुने। अब यो कस्तो भुइँचालो आएको हल्ल्या हो यो? यो हल्लिन्छ हो? म त एकछिन सातो गयो भुइँचालोको। भन्ने ठाउँमा अब हामी खाना खाँदैछौँ। खानासाना खाएर अनि यहाँबाट हिँड्छौँ। तिनकुने र थानकोटको मिक्स भएर पहिला जुधेर अनि त्यसपछि थानकुने भन्ने निस्क्यो अरे। यो भिडियो चाहिँ कसले खिच्छ होला? दाइ, उयो रातो फल के हो? खानेकुरा होइन त्यो? नाम चाहिँ थाहा छैन है?
नाम चाहिँ थाहा भएन, हामी तामाङ भाषाबाट चाहिँ यसलाई कोफुङ भन्छ।
कोफुङ?
हजुर, नेपाली भाषामा थाहा भएन।
ए, तामाङ भाषामा चाहिँ कोफुङ।
कोफुङ भन्छ।
ए।
यसको यो पाकेपछि भित्रको गेडा हुन्छ, त्यो गेडाको चाहिँ औषधि हुन्छ अरे भन्दो रहेछ।
ए।
घाँटी साटी दुख्यो भने त्यो खायो भने अलि भन्दो रहेछ।
ओइ, काम लाग्ने रहेछ त। घाँटी दुख्यो।
गोसाइकुण्ड ट्रेकको लागि भनेर अघिल्लो दिन ठमेल गएर टन्न सपिङ गरेर बोकेको ब्यागको भारीबाट ट्रेकिङ स्टिक निकाल्दै हामी त्यो डाँडा चढ्न थाल्यौँ। जिस्किँदै र हाँस्दै के चढेका थियौँ, एकछिनमा त भनिन्छ नि बाबा मुवाको बिहा भनेर, हो त्यस्तै भयो। हिँडेको 10 मिनेटमा नै थानकुनेको उकालोले हामीलाई साँच्चीकै बाबा मुवाको बिहा नै देखाइदियो। गलेर हत्तु।
तर नहिँडी पुगिन्न भनेर बिस्तारै बिस्तारै ट्रेकिङ स्टिक र आफ्नो खुट्टा अगाडि बढायौँ। नयाँ नयाँ जोस, कुटुमसमसम्म त पुग्नै थियो।
अब घाँस खान आएको ल इ इ इ इ इ खाँदैन दिएको।
लगभग 2 घन्टा उकालो हिँडेपछि हामी एउटा डाँडाको टुप्पीमा पुग्यौँ। लौ कुटुमसम आइपुग्यो भनेर खुसी भएका हामी खिस्स पर्यौँ। त्यो त चिप्लिङ रहेछ। हाम्रो गन्तव्यको लागि त कसेर 4 घन्टाको उकालो अझै हिँड्नुपर्ने रहेछ। हामी डरायौँ, सकिन्न जस्तो लाग्यो। तैनी हिँड्नै थियो, तैनी पुग्नै थियो। नरोकी हार नमानी हामी अघि बढ्यौँ।
प्लास्टिक पाउँदैन रे। हामी चाहिँ चिप्लिङ भन्ने ठाउँमा लगभग तिमी धेरै नजर नगर्नु। हामी चाहिँ अहिले के चिप्लाङ चिप्लिङ तर ठोकिङ भएको हो होइन, यो ठाउँको नाम ठोकिङ हुनुपर्ने हो। यहाँबाट अब हामी कुन ठाउँ रे? ठाउँको नाम त यस्तो चाइना आएको जस्तो लाग्न थाल्यो, नामहरू बिर्सेर नि। एउटा तलको त्यो ऊ याद छ है, अब त काठमाडौँ भन्दा नि ख्या ख्या होला जस्तो छ एकछिनमा। यहाँबाट अब हामी 3 घन्टा हिँड्छौँ। हामी टोटलमा 1.5 घन्टा हिँड्यौँ। अब 3 घन्टा हिँडेपछि चाहिँ एउटा फेरि बस्ने ठाउँ आइपुग्छ। अनि त्यसपछि आज त्यहीँ बस्छौँ होला। उ त्यो देखाउँदा के हो त्यो लस्सी खुवाउनु हो क्या? नमस्ते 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 बेटाहरू। के हो रे? खुर्पी? छुर्पी होइन? तिम्रो नाम के हो? आमा हेर नि त्यो गाला भनेको तिम्रो। ल तिम्रो नाम के हो? यो चाहिँ लास्टै राम्रो छ। ल चस गर ल है, have a safe journey भन। ल ल जोस् नि तिमीलाई नि। ल बाई। भ्यू चाहिँ यस्तो छ भनेर देखाउनु लाग्यो, ठप्पै रहेछ। कुहिरी मण्डल भएको छ, भ्यू हेर्न पाइला जस्तो बिजोक होला जस्तो। ए नानी त उहाँ साथी बनाएर हिँडिरहेको छ, बेस्ट फ्रेन्ड। सुवाको पनि छ। मेरी बिल्ली मुझको म्याउ बनाएको। वेदर चाहिँ यस्तो बिजोक भयो। Feeling sad with
Very disappointed.
एकदमै यहाँ बिजोकै भयो अब।
आज हाम्रो बसाइ यहीँ त हुँदैन नि।
खोइ पानी पऱ्यो भने त।
4 दिनको ट्रिपलाई हामीले 15 दिन लाग्छ।
मेरो बहिनीहरू म भाइटिकामा भेट्न आउनु भ्याउँछु कि भ्याउँदिनँ है।
4 दिनको ट्रिप 15 दिन लाग्दाखेरि के अचम्म मान्नुपर्ने कुरा नहुन सक्छ।
त्यसलाई तपाईँहरूले कन्सिडर गरिदिनु होला। आमामा कति धेरै ब्रस, एउटा दाँत त यहीँ माझौँ क्या। यो स्टे ऊ जस्तो होटल हो रहेछ। प्लास्टिकको व्यवस्था भएन है, बिजोक हुने भयो त अब हाम्रो।
ए, हाम्रो अघिको बाजे होइन, यति छिटो आइपुगिसक्नु भएको छ।
दाजुको घर यहीँ?
त्यो सँगै जाने हो, हाम्रो त घिसार्दै लानु। ल मेमे, हामी लाग्यो है। ल, नानीलाई चाहिँ प्रोपर ट्रेकिङ देखिरह। हजुर, ए मेमेलाई छोड्दैछु मैले त, मेमेलाई छोड्दैछु। ल ठिक, मेमेकोमा। अँ अँ लट्ठी मेमेलाई छोडेछु।
ठिकै हुने रहेछ।
मेमे भनेको मेमे आफ्नै हजुरबाउलाई लट्ठी छोडेर हिँडेछ। ओम्मा नै मेमे हो। ल पहिरो, यस्ता पहिरोहरू धेरै छन् यहाँ। चिप्लिङबाट हिँडेको कति घन्टा भयो? जहिले पनि क्वेसन चाहिँ तिमीलाई सोध्नुपर्ने छ भने।
2 घन्टा भयो कि भयो होला, होइन र?
2 घन्टा भयो, 2 घन्टा भयो।
ठाडे उकालो।
एकदमै यहाँ र त्यहाँ क्यामेरामा चाहिँ अलिअलि देखिन्छ होला, तर यहाँबाट त्यहाँ केही देखिरहेन।
मलाई उक्लिङ हुन साह्रै
सब
गाडीमा।
हेलिकप्टर आयो भने टान्नु भेट्दैन मान्छे। देऊ मलाई, मान्छे अनुसार दिनु खोजेको कि अलिकति ल्याउनु चपाउँ, धेरै नै उ नगर न यार मलाई। अब यहाँ एकदम ऊ भयो क्या, लोड भयो यति खाएर।
ओभरलोड।
अब यहाँ यो समाउ त नानी, यो समाउ।
बोजूमा हालेर लैजानु पऱ्यो पुटु पुटु।
कसरी समातौँ?
ग्लुकोज भने यही हो भने।
छ भित्र भन्दैछु त।
हामीलाई 8 दिन लाग्छ होला है फर्किन, घर फर्किन 8 दिन, घर फर्किन 8 दिन लाग्छ हो।
त्यहाँ हालेको त्यसको लागि त आएको हामी।
घर फर्किन।
हामीले त्यो गोसाइकुण्ड घर पुग्न 8 दिन लाग्छ होला भनेको, 5 दिन लाग्यो भनेर आएको, 8 दिन लाग्छ होला भनेको।
लाग्यो न त।
तिमीलाई के छ अहिलेसम्ममा तिम्रो भनाइ?
गोवा।
म के भन्न नसक्ने।
यसरी हेर्दा त फिसिङ गर्ने जस्तो देखिँदो रहेछ। बुढोली दाँत भएर क्या मकै समाउँदा दुख्छ त।
तिम्रो बुद्धि बङ्गारा कहिले आएको?
मेरो बुद्धि पहिल्यै आइसक्यो नानी,
बङ्गारा।
बुद्धि सँगसँगै मगाएर धेरै अगाडि हो।
20 सालतिर। टर्च बाल्ने बेला
अघि अघि के गएका थियौँ, पानीको झरी बेसरी बर्सन थाल्यो। न ओढ्ने केही छ न त ओत लाग्ने नै।
ठाउँ चाहिँ यस्तो छ। हाम्रो चाहिँ पानी परेर बिजोग भएको छ। ए यहाँ लडेरलाई अलिक ध्यान दिएर बिजोग भएको अवस्था। रेनकोट हाल्ने हो। यहाँ चाहिँ ओत लाग्नु पर्ने हो क्या? त्यहाँ नि छ ओत लाग्ने ठाउँ। लास्ट बिजोग भयो यार।
यहाँनिर त प्लास्टिकै
ल ल छिटो यो लगाइदेऊ त।
फाइनल्ली घर चाहिँ देख्यो है। अब के
4 घन्टाको लगातार हिँडाइपछि बल्ल बल्ल घर हो कि हो कि जस्तो देखिएको छ,
कुन हो?
हो कि होइन चाहिँ थाहा छैन है।
तर त्यो स्कुल हो।
तर त्यो जे पनि हुनसक्छ, ग्यारेन्टी चाहिँ गर्न सक्दैन।
मान्छे भेटे हुन्थ्यो अरूभन्दा नि,
स्कुल छ भने चाहिँ पक्का यहाँ बस्ती छ।
मान्छे चाहिँ भेटेन क्या। म त
त्यो
अँध्यारो हुन आँटिसक्यो प्रब्लम। अहिले टाइम चाहिँ कति भयो भने, टाइम कति भयो?
टाइम त धेरै भएको छैन, तर हामी
5 बज्यो। अब आधी घन्टामा अँध्यारो हुन्छ क्या, 5:30मा अहिले अँध्यारो भइहाल्छ।
एकदम धेरै हिँडेर चाहिँ हामीलाई एकदम धेरै जस्तो लागेको, तर टाइम चाहिँ धेरै भएको छैन।
मोटिभेसन
यही हुनु नि लाखुरी भन्छन् कि
यो त हुँदै होइन,
ए लाखुरी भन्ज्याङ के भन्छ कि
जस भन्ज्याङ चाहिँ हो।
भन्ज्याङै जस्तो त देख्दैन।
यतातिर सबै ठाउँहरू तामाङ नामहरू छ है।
तामाङ बस्ती मात्रै रहेछ क्या। यो झन्डा हेर न तामाङहरूको नि
त्यो झन्डामा यस्तै कलरको ऊ पनि सिक्वेन्स पनि मिल्नुपर्छ क्या नि।
हो। के के अर्थ छ नि है।
होटल आयो, होटल।
होटेल हो यो, सोधौँ
होटल पहिला एयरटेल रहेछ।
हो। होटेल त हो, मान्छे त छैन। होटेल चाहिँ हो।
हेलो, कोही हुनुहुन्छ? यहाँ हुनुहुन्छ। यो ठाउँको नाम सोधौँ न, कति बेर लाग्छ सोधौँ न। हेलो, ए आमा, यो ठाउँको नाम के हो? खोतोङ। के रे त्यो भन्ज्याङ पुग्न कति बेर लाग्छ अब? आधा घन्टा। आधा घन्टामा पुगिन्छ? त्यो बस्ती भएको एरिया हो पुरै? बस्ती छ ठुलै?
ठिक्क छ।
ए, आधा घन्टामा पुगिन्छ। यही ओह्रालो जाने होइन? मजाले पुगिन्छ है?
पुग्छ।
ल ल जाउँ।
बिस्तारै हिँड्यो भने। बिस्तारै आस्ते आस्ते हिँड्यो भने।
बिस्तारै।
ए हिँड हिँड ल।
ए हुन्छ, आधा घन्टा पुग्यो पुग्यो। टार्गेट मिट गर्नु।
Thank you. धन्यवाद। धन्यवाद। यही हाम्रो डेस्टिनेसन भनेर हामी एकदमै खुसी भइरहेको थियौँ, तर अफसोस कारण बस भएन रहेछ।
अझै आधा घन्टा बढी हिँड्नु पनि।
तैपनि हामीले के भन्छ, होपलाई के भन्छ, हामीले हाम्रो आश
आश, आशाको किरण।
आश मारेको छैनौँ हामी लगातार निरन्तर हाम्रो यात्रामा।
यो पाए त भाग्य नि। अघि त यही नदेखेर हामी त अघि पाएको भए यसमै बस्थ्यौँ होला। उहाँ फेरि के के हुन्छ उसलाई। मेरो लेस फुस्का चाहिँ लगभग 1-1.5 घन्टा भइसक्यो।
तर पनि बाँध्ने फुर्सद छैन।
भन्ने घरिघरि पानी पर्दै कुदाउँदै हामीलाई एकदमै बिजोक स्थिति, भ्यू सुन्ना।
त्यही नै गयौँ, चढ्यौँ डाँडा, झऱ्यौँ, कुद्यौँ, थाक्यौँ, तै नै हिँड्यौँ। हिँड्दा हिँड्दा पर बाक्लै बस्ती देख्यौँ। अब चाहिँ कुटुमसाम आइपुग्यो भनेर भनेको त त्यो त गोल्फु भन्ज्याङ रहेछ। साह्रै डरायौँ। सास बढ्न थालिसकेको थियो। गन्तव्यसम्म नपुगेकोमा दुःख मान्दै त्यहीँ बास बस्ने निर्णय गऱ्यौँ। सबै सहजै भए पनि टार्गेट मिट गर्न नसक्दा मन साह्रै पिरोलियो। त्यही पिरमै हामी कति बेला निदायौँ थाहै पाएनौँ।
ल फाइनली हामी गोल्फु भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो। आज यहीँ बस्छौँ होइन, बल्ल तल्ल भेटाइयो, ठिकै छ। अनि भोलि बिहान फेरि यहाँबाट हामी निस्किन्छौँ। भोलि बिहानै भेटौँला है त।